प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। Hallelujah. Hello, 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 good evening यहाँहरू सबैलाई। यहाँहरू सबैलाई आजको यो मेरो छोटो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ रमदान सकेपछि रेगुलर ड्युटी गर्न थालियो। अब 5 त बजिसकेको छ। अब गाडी कुरेको आएको रहेनछ। यहाँ एउटा यहाँ देखिरहेछ। यो चाहिँ जान्दैन, यो चाहिँ सिलिकन ओएसिसमा मात्रै घुम्दै हिँड्ने हो। अनि म चाहिँ काम सकेर सिधा कम्पनीबाट हिँड्दै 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 आइरहेको छु, कतै गाडी उता पाउँछ कि भनेर। अनि गाडी पाउने ठाउँ चाहिँ लगभग यहाँबाट यसरी नै हिँडेर गयो भने चाहिँ 10-15 मिनट लाग्छ। अनि बिहान पनि उताबाटै कुदेर आउनुपर्ने अवस्थाहरू छ। बालुवाको छेउछेउमा हिँडेर आइरहेको अवस्था हो। बालुवा छेउमा भए पनि जे होस् ठाउँ चाहिँ रमाइलो छ, आफ्नो काम गर्ने ठाउँ भएर होला। ओहो, अर्को गाडी पनि आइराखेको रहेछ। आउँदैन भनेर हिँड्ने भइयो, लास्टमा आएरै छोडेछ। ल ठिक छ, केही छैन, आखिर त्यसमा पनि चेन्ज गर्नै पर्ने हो। यो चाहिँ Dubai Silicon Oasis light industrial unit अनि हाइवे बस स्टप छेउमा हो। यस्तै छ है गाइस सिलिकन ओएसिसको हावापानी। आज अलिक घाम लागेको छैन र रमाइलो भइरहेछ। अनि यहाँ अगाडि चाहिँ अहिले नयाँ बस स्टपहरू भन्दा पनि यहाँ पार्किङहरू भइरहेछ। अगाडि पर चाहिँ बजारहरू छ है, मेन बजार चाहिँ उता छ। हामी चाहिँ अहिले यता मरुभूमितिर बसेका छौँ। जाने चाहिँ उ त्यो बिल्डिङको बिचमा हो। यहाँहरू सबैले देखिराख्नु भएको छ यो ठाउँहरू। तर आज धेरै समयपछि फेरि पनि यसो भ्लग बनाउने मेसो मिलाएको अवस्था हो। आशा गर्छु यहाँहरू सबैको दिन चाहिँ एकदम असल बितिरहेको छ। दुबईमा चाहिँ अहिले इरान र इजरायल युएसएको लडाइँले गर्दाखेरि अलिअलि तलमाथि भइरहेको सुनिन्छ, तैपनि खासै म बसेको एरियातिर चाहिँ त्यस्तो केही छैन अहिलेसम्म चाहिँ। आकाश माथि माथि अस्ति एउटा चाहिँ नजिकै पड्केको थियो, त्यति मात्रै हो। अरू चाहिँ जस एकदम सेफ फिल भइरहेको छ। अनि अब कति हाम्रो साथीभाइहरू आफ्ना आफन्तजनहरू पिर चिन्ता गर्नुहुन्छ, पिर चिन्ता नलिनु होला। परमेश्वरको अनुग्रहमा, उहाँको सुरक्षामा हामी चाहिँ सबै एकदम सकुशल छौँ। कामहरू राम्रो चलिरहेको छ। कतिले त अब बिजनेसहरू डाउन भइसक्यो भन्छ, कतिले घर पठायो भन्छ, तर हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो सुनेको छैन, गरिरहेको अवस्था हो। Let's see के हुन्छ आउने दिनहरूमा। भन्दै थिएँ नि, मलाई जितेर गयो नि, म हिँड्नुको दास्तिर। हेरौँ त, यसले मलाई जितेर गयो है गाइस, जितेर गयो। हामी जानुपर्ने चाहिँ त्यहाँ पर हो। सिधा बाटो भएको भए त नजिकै हुन्थ्यो होला, तर यो बाटो चाहिँ के अरे रोडै रोड हिँड्नुपर्ने अवस्थाहरू छ यहाँनिर। अब बालुवातिर कुद्ने कुरो भएन, त्यही भएर पनि अलिक ऊ भइरहेको छ, टाढा जस्तो भइरहेको छ। खासै टाढाको बाटो त होइन। यो चाहिँ मान्छे हिँड्ने बाटो भनौँ न, उता गाडी हिँड्ने पनि यहाँ मान्छे हिँड्ने कुद्ने बाटो चाहिँ एकदम खतरा बनाइदिएको छ, जस आँगन जस्तै। रमाइलो छ यहाँ आउँदै। यहाँ अगाडि चाहिँ प्रे गर्ने ठाउँ छ। अनि आजको दिन चाहिँ यसरी नै बितिरहेको अवस्था। अब चाहिँ ठाउँमा पुग्न आँटेँ। यो एरिया चाहिँ फुलहरू फुलिरहेछ मजाले।
आज एउटा भजन गाइदिनु पर्यो सबैको लागि। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द, आनन्द, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हालेलुया। हामी चाहिँ हरेक समयमा, हरेक परिस्थितिमा चाहिँ प्रभुमा आनन्द गर्ने व्यक्तिहरू हौँ र व्यक्तिहरू बन्नुपर्छ। अब लगभग म स्टेसनमा पुग्न आँटेँ। मेरो स्टेसन यहाँ छ। यहाँनिर पानी पर्दाखेरि चाहिँ बिजोग हुन्छ, लुक्ने ठाउँ छैन। अरू बेला त त्यस्तै हो। यहाँ चारैतिर बालुवै बालुवा छ। गाडी आइदिए त हुन्थ्यो। ऊ परबाट निस्केर आउँछ। ल है त, आजको भ्लग चाहिँ बाटोमा बनाएको भ्लग यति नै। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। यहाँहरू जति पनि नयाँ साथीहरू हुनुहुन्छ, यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। जतिले सब्सक्राइब गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद। यो चाहिँ यहाँनिर चाहिँ निकै रमाइलो ठाउँ छ, बाटैमा भए पनि फुलहरूले सजिएको ठाउँ छ। यहाँ अगाडि चाहिँ पाइनएप्पल। ल है गाइस, ड्युटीबाट घरमा आएर पनि, घरबाट पनि यसरी एकछिन काम परेकोले घुमेर आइयो। मेरो गृहमन्त्री पनि यता छ, गृहमन्त्रीलाई पनि घुमाइयो। के छ बुढी, भन न? थाक्यो? आजै फेरि अरूको छुट्टी, आफ्नो चाहिँ ड्युटी लामो है। है, हामी चाहिँ यसरी गरिरहेको अवस्था हो। अब घर जाँदै गरेको अवस्था। च्याप्प घर गएर च्याप्प सुत्ने अब।
फेरि बिहानै 5 बजे उठ्नुपर्छ, 8 घन्टा।
5 बजे उठेर फेरि जानु पर्यो। अब रेगुलर ड्युटी सुरु भयो। यहाँहरू सबैलाई गुड नाइट है गाइस।